हेलो हाई नमस्ते, म जिना राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सन्जीव जिना च्यानलमा। आज भिडियो ल्याएको छु साथीहरू। आज चाहिँ जोन्सोन र म चाहिँ घर फर्किँदैछौँ, अब बाङखाङ भुन्सुपी फर्किँदैछौँ। नानी र म चाहिँ तयारी भइसक्यौँ। अनि बुनीलाई आधी बाटोसम्म पुऱ्याउनुहुन्छ आज पनि, उताबाट सञ्जीव लिनुहुन्छ। अनि माथि रुसा पनि जान्छ आज चाहिँ सँगै, रुसा बनाएको छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो नाना जुन माथि सिरो जाँदैछ,
के गरायो है आयो मङ्गारमा त बिहोसै हुने भयो घर हिँडेको।
छिटो न। उहाँको चाहिँ माथि कान्छी सासु छ है, दुइटा आमा गरेको त बिहा बाउले है।
यस
अहिले गाउँभन्दा माथि छौँ। आज म चाहिँ दुःख हानिदिएर भारी बोक्दैछु साथीहरू। दुनियाँ माथिदेखि उता जाने।
खै के गर्नु, सरप्राइज भइरहेको छु अहिले हिँड्नु नसकेर।
हेलो साथीहरू, जोन्सन रुसको सानी चाहिँ घर घर हिँड्दैछ।
डन डन। हजुर ए भन्छ ए हजुर।
अब हामी त्यहाँदेखि जान्छौँ साथीहरू होइन। यहाँ हाम्रो जुनकला नाना चाहिँ उहाँको घर जाने बाटो उता, यहाँ माथि चाहिँ कान्छी उहाँको ससुरा बाको दुईवटा बुढी, जेठीपट्टि चाहिँ जुन गएको पहिला, कान्छीपट्टि चाहिँ माथि हुनुहुन्छ नि त मम्मीहरू मुमाहरू सोल्टिनीहरू माथि शिरबासमा हुनुहुन्छ नि त। अनि त्यहाँ भेट्न जानुहुन्छ यहाँ माइत हो। नाना घर चाहिँ खास पारिपुन हो। Bye bye Umanga, bye bye Umanga, Johnson bye bye गर।
Bye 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 Johnson, bye Johnson, पैसा पैसा
डेमार उसलाई दादालाई हे भन्छ जोन्सन।
बाई बाई।
गलियो हामी चाहिँ रानीभुवन आइपुग्यो साथीहरू होइन। च्याबी छैन, मेरो चाहिँ फेरि जित्ता फर्केको छ। मैले त्यो सानो सामान छोडाएको छु घरमा। नानी र म चाहिँ जाँदैछु। हो छोरा, अल्छी त ओह्रालो मात्रै लाग्छ भन। चाहिँ शिरबास आइपुग्यौँ। आज चाहिँ भारी बोक्नुहुन्छ त्यो छोड्नु होइन। साथीहरू हामी चाहिँ रुसालाई पनि भेटिसकेको छौँ।
ए साँच्चीकै पो। हेलो, हामी खाँदैछौँ।
माइत आएर यहाँ हामी चाहिँ मन्दिर, शिरबासको मन्दिर,
शिवले मन्दिर छैन यो
के मन्दिर
होइन?
हामी चाहिँ हेर न, घरदेखि हिँडेको 2-3 दिन भयो, 2 घन्टा भएको छैन।
होइन। पैसा पैसा नरानी नि त। त्यो त मेरो नयाँ पैसा पनि
भयो
यता है हेर्नु, त्यो रोटी कसैले दिनुपर्नेमा फर्सिदिएछन्। अनि यहाँ खाएर खाएछन्।
यहाँ हेर न, कति मजाले निस्किन्छ।
कहिले चाहिँ खानुको धुनमा झलाई पुगालेको छैनन्। मलाई चाहिँ यहाँ भोक म चाहिँ राखेर यता चाहिँ अब फर्सीलाई छर्काउने भए।
नाच साइलेन्ट, एकदम साइलेन्ट।
यता त खाना खान् फर्सी देखाउन तिमीहरूको कोसेली। यिनीहरूलाई भैँसीको गु खाँदा खान्।
पनि फर्सी भेजी खुरो दिनु नै पनि फर्सी खानु नि।
उकालो कहाँ खुम्मा फर्सी न फर्सी होला कि।
त्यो मुला त सकेर
नुन झऱ्यो। हेर्नु न रुसाको कोसेली सुन्तला भन्न छ।
ए भन्न यो त एउटा सिन्की ल्याउ न,
तिनीहरू देऊ न।
अलिक राम्रो राम्रो अलिक ठुलो ठुलो।
हेर्नु यिनीहरू चाहिँ अरूको सिन्की माग्न छन् भिखारीहरू।
भिखारीको ग्याङ।
ओइ हामीले आशिषे, म, बुवा, सन्जिता, जटिल काका रातभरि भिखारी ग्याङ बोल्छ नि त। आजभोलि त कता गयो गयो त्यो पनि,
त्यो पनि बसेर त्यसले दिनु हो।
अब तिमीहरूलाई काकीले
काकी के भन्दैन, सुनाउँदा के हुँदैन,
तर नसुनाउनु ल।
दिएन नाना एउटा। यहाँ हेर्नु
नसुनाउँदा
यो अन्जना दिउँ
म छिन
चुपचाप यो ढाड खुर्कामा के साह्रो कुरीलाई
त्यो चोर पर्छ धेरै नगर है। यो भन्न
कोही चाहिँ गाली बोल्दै आउँदै खान्।
कस्तो छ, मिठो छ?
एकदम।
अझै माग्ने?
के
त्यो हातमा छ त।
के खाएर ल ल ल ल ल ल तेरो के खाएर जोजो बोकेको
यो चाहिँ झन् जाएन नि त।
साह्रो छ त्यहाँ चिमोटिस होला।
त्यो पहिले बुढामा गरम फर्किरहेको,
खा काण्डो ल त्यो सुन्तले मलाई पनि दिँदैन, दिन्छु त भ्याउने छैन त।
त्यो पहिले बुढामा गएर फर्किरहेको।
यहाँ यिनीहरू एकछिन बोक्नु सका यो जिना र मैले यो बोक्न हो त्यो भाइले हो त्यो बोक्छ, जिनाले हो त्यो बोक्छ, अझै अन्जनाले बरु बोक त।
मौसमी खायो म त सम्भ खाए।
गाह्रो छ हौ, गाह्रो छ मलाई जिन्दगीमा गाह्रो छ होइन जन्सन? ओ त गलिस
ए खतरा देखिँदो रहेछ।
गाह्रो छ हौ मलाई।
जोन्सन राई ठिक छ, खानु मात्रै।
अनि तिम्रो बहिनीले न त, तेरो बहिनीलाई तिम्रो पो भनेको थिएँ नि,
तपाईँको बहिनीलाई।
तेरो बहिनीलाई गरौँ भयो भन्थ्यो छैन?
हेलो साथीहरू, हामी चाहिँ यहाँ टोरीले आइपुग्यो। हामी खाजा खाँदैथ्यौँ। सन्जी पो आइपुगेको जाने ससुराल घरमा।
ए त्यो छोरालाई त बोलाउनु नि, के साह्रो हामीदेखि रिस उठे पनि के कुदायो।
ओ हेर न, अहिले बाउ भएको त हे बाउ हिँड्ने भन्दै थियो, आम्मामामा बाउ भेट्नु माथि पुग्यो त।
हुँदैन त्यहाँ। म त यति बेला त धोत्रै कटिसक्थेँ त हौ।
तिम्रो बुढीहरूलाई मैले 7 बजीदेखि पर्खेको।
कता गएको, कता गएको, कता गएको, कता गएको?
बाउ भेटेको हामीलाई बिर्सेको। अब बाई छोरा, ऊ अब बाउ चाहिँ बाई भन्छ।
ए जा
जे जित हिँड्नु नसकेर खोज्दै जतिर अब त भेना आइपुगेको मुसु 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 फर्किनु भयो भनेर हाँस्दैछ।
केदेखि नै यो फलाना कतिखेर आउँछौ, फलाना कतिखेर आउँछौ भन्दै थियो।
आएको जितुले
अब चाहिँ हामी जानु आँटेको नानजुनको
छिरबास बसेर फेरि उमङ्ग ल्याएर जानुपर्ने।
उमङ्गे
उमङ्गे कहाँ छ?
कहाँ छिरबासमा छ?
शिरबास आएको छ नि त।
कसको घरमा?
अब चाहिँ जितु यहाँदेखि उता जान्छ, हामी उँभो जान्छौँ साथीहरू।
यो बोको नानी तिमी, म त पछाडि बोक्नु पुग्छ अनि घोडा तान्छु भाइसँग।
तपाईँ त्यहाँ माथि ल्याएर
अनि त्यो घोडा चाहिँ किन रिता हिँडाउनु चाहिँ ल्याएको भित्तामा?
अब हामी चाहिँ हिँड्यौँ।
बाई गर्दै सानीलाई, सानी बाई भन्,
रुमाली
के हो त्यहाँ छिरे?
ऊ त्यो पर त्यो सुन्तला धर्छ क्या पर, ऊ पर कि त गेरा।
बाई गर्दै लु
बाई जितु,
अगाएर फ्याँकेको नि।
सानी, बाई भन्,
बाई। यो यता
बाई गर्दै लु, बाई गर्दै न सानीलाई।
बाई गर सानीलाई।
बाई।
जाऊ है जित्तु, स्कुल छुट्टी भएपछि आउनु घुम्नु उता।
हुन्छ, अब छिटो हुनु।
जोन्सनले त यो सानो पाखा माथि लगाइदिइ पठाउ जाठा झन् लडेर आइ मेरो खुट्टाले हुँदै छैन लास्टै के भएको। माथिल्लो टावर चल्छ चल्छ।
के
हाँ
म माथि सिधा
रुसेदिएर दादी।
हामी त बल्ल दिलदेखि हुँदो पो झर्नु आमामा सानो छ त।
अझ हामीलाई 5 घन्टा लाग्छ, 6 घन्टा घर पुग्नु।
साथीहरू, हामी चाहिँ बाटोमा आउँदा आउँदा रात परिसक्यो। यहीँ घोडा छ, धोत्रेमा पनि अर्को छ, तिनवटा। यो चाहिँ हाम्रो अस्ति अस्ति आएको थियो, खोजेर ल्याएको। अनि म जिनाहरू जोन्सन अनि रुसा भाउजूहरू ल्याउनु आएको। लास्टै ठगेर अझ चाहिँ ढिलो आएको छ।
ठगेर अरे।
4 घन्टामा 20-30 मिनटको बाटो 4 घन्टा लगाइरहेको छ। रात परिसक्यो है, त्यही भएको
उँभो घोडादेखि आएर नि 20-30 मिनटको बाटो।
यो चाहिँ रात पर्दैछ अब साथीहरू, अनि घाम डुब्दै गरेको। आमामाम। अब चाहिँ हामीले भिडियो पनि यहीँ इन्ड गर्नु चाह्यौँ। अर्को भिडियो लिएर आउनेछौँ भोलितिर गोठ पुगेपछि, हेर्दै गर्नुहोला साथीहरू। हस् त, नमस्ते, बाई बाई। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।